राम्रो आइरहेछ त नि त।
त्यो त राम्रो आएछ।
ल बोल्न त।
हेलो हेलो गाइस, हामी चाहिँ सिस्नु
हामी चाहिँ बौद्धमा सिस्नो किन्नु आएको, सिस्नो
ए सिस्नो
भरे ढेँडो खान आउनुहोस्, आउनुहोस्, तपाईँ
भरे
सिस्नो ल म आउनु।
आउनुहोस्।
भरे सिस्नो र ढिँडो मुकबाङ गर्ने के हो रे?
खाना गर्ने
ल खतरा खालले खा ल।
ल
पऱ्यो खाने चाहिँ
खतरा खालले खानु, अनि त्यहाँदेखिको मलाई भिडियो पठाइदिनु, अनि मलाई अपलोड गरिहाल्छु।
डल्ले खोर्सानी छ? जा, म त जाने बित्तिकै पकाउने हो अनि खाइहाल्ने हो।
पकाउने हो अनि खाने।
ल हामी तिनजना चाहिँ बौद्ध घुमघाम छ, अनि
कता राम्रो छैन
राम्रो छ त त कति आउनु हो भन। होइन ओइ कान्छी,
मरुन्जेली मैले यसको युट्युब च्यानल खोजेको हाले मलाई कति हाँस उठेर म त हेरिसक्यो।
तैँले चाहिँ हेऱ्यो उयसमा पनि के अरे उयोमा नि हेरेको, त्यो मोबाइलमा पनि मलाई पनि के त्यतिखेर हाँस उठेर फेरि उत्तिकै क्या।
हेऱ्यो अनि कहाँ हेर्ने? त्यो क्लिक स्टप गर्दा हुँदैन अब।
होस् न
मलाई त त्यतिखेर त त्यति हाँस उठेको थिएन
यसरी देख्न जुन त तैँले उयो गरेको थियो नि, अब त्यतिखेर त हाँस उठ्यो उठ्यो होइन, अनि भरे भरे फेरि मोबाइलमा हेर्दा नि हाँस उठ्यो
अनि मोबाइलमा त तेरोमा खिचेको मैले त उयो गरेन होइन।
होइन, युट्युबमा लगाएको चाहिँ।
युट्युबमा हेर्दाखेरि त मलाई कम्ती हाँस उठ्यो, म त एक्लै कम्ती हाँस उठ्यो।
अनि फेरि पनि हाँस उठेको क्या आफ्नै बोली सुनेर, आम्मामा सानो होइन एन्टीलाई।
म फेरि युट्युब च्यानल खोजेर
हेलो,
हाई हाई गाई, हुँदैन अनि
यसलाई क्यामेरा ब्याक बनाउनु कसरी हो तल? क्या यस्तो गर्दा गर्दा ब्याक हुँदैन?
आहा मेरो त हुँदै हुँदैन, यो त थर्ड प्लसको
हुँदैन के मेरो त हुन्छ नि त,
मेरो पनि हुँदैन, मेरो पनि हुँदैन।
मोबाइल, मेरो नि थर्ड प्लसको कि थर्ड प्लसको होइन, सुन्न, थर्ड प्लसको मोबाइल
ओइ मेरो त हुन्छ अगाडि पछाडि। थर्ड प्लस कि थर्ड ए कहाँ हिँड्ने होला? यहाँ साइडमा बस्नु नि क्यामेरा त्यस आएपछि त।
त्यो हेर्न उसले खिचेको ठाउँको
ए अनि म आन्टीलाई हेर्दै थिएँ नि त नि, अलि मिलेर त हिँड्नु।
भन। सिस्नो चाहिँ कहाँ पाउँछ दिरेन्ची बन्न।
हामी यसो बौद्ध घुम्न आएको गाइज, तपाईँहरू कोही कोही बौद्धमा छ भने हामीलाई भेट्न आउनुहोस्।
हामी यसो घुम्नु आयो। ए सिसा मात्र क्या मजाले
ल भयो, क्यामेरा ब्याक हुनुभयो हुन्थ्यो, उयो सबै खिचिदिन्थ्यो।
लौ भयो
तर यहाँ एउटा आइपुग्छ होला नि लुन्डर,
हो
पाँचवटाले नि आउँदैन क्या हो तल।
होला नि, आउँदैन होला नि। यो चाहिँ दुई बहिनी हिँड्दैछ है, उनीहरू चाहिँ पुरा रातो भाले अरे।
गोजीमा हात हालेर कस्तो मजाले हिँडिरहेको
माथिबाट सुली आउँछ क्या हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी चाहिँ यहाँ सिस्नो हेर्न जाँदैछु।
उहाँभित्र टोइलेट छ, त्यहाँभित्र टोइलेट छ, जाउँ न।
ल
ए ऊ त्यहाँनिर घुम्न नि जाउँ न, त्यहाँ छ त उयो।
ल
यस्तो धुप ल्याएर लानु पर्दैन
कस्तो यसमा त उयो हालेर सुई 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 हल्लाइराख्यो भने बुङ बुङ हुन्छ नि।
हल्लाइराख्ने के, कोइला हाल्यो अलिकति धुप हाल्यो होइन,
यो चाहिँ हाम्रो बौद्ध एरिया। यहाँ यस्तो यस्तो राम्रो राम्रो चाँदीको
अनि त्यही भएर ज्वाइँले भनेको र अनि यस्तो पूजासुजा गरेको पैसा, लक्ष्मी पूजा गरेको पैसाले चाहिँ पूजाकै सामान किन्नु अरे के
हो नि,
रे भन्नु भन्दै थियो।
हो नि,
के आयो? ए अँ त माथि माथि फल्यो होला कफल नि त्यो उयोमा जाने बेलामा हो त नि, यतिखेर त हो नि कफल, नत्र त हामी पोहोर उसमा जाँदाखेरि सिद्धि त सकेको थियो त, रुखमा एउटै थिएन नि।
कफल हुन्छ त नि। यो चाहिँ हाम्रो बौद्ध एरियाको। ओइ कान्छी
म बोक्नालाई यस्तै टी सर्ट किनिदिनु रे, आज लुङ्गी किनिदिनु रे, त्यो काटे भएको के भएको
लुगा टन्नै रहेछ त नि।
लुङ्गी र टी सर्ट भन्नु त्यो फोटो खिच्नुलाई एकछिन नाच्नुलाई। ओ आज त म उयो एउटा लानु
के
देखाएको तिमीले?
होइन तपाईँहरू र म
आउँदा है थुक्पा क्या केमा नुडल्स त्यसलाई बुझेँ क्या त।
खोइ कहाँ छ त केमा नुडल्स हो?
अनि त्यो बनाउने ठाउँमा गएपछि त्यो लामो लामो भएको धुर्रा काटेको हुन्छ नि, त्यो त 150मा त किलै दिन्छ भने होइन हौ। त्यही साका दावाको बेलामा के, साका धावा कि साका दावा उयो लाग्छ नि।
यहाँभित्र चाहिँ लाग्नु पाउँछ बबिनाले ल्याएको मलाई।
ए।
यो एरियामा चाहिँ म पहिले घुम्न आएको थियो, अन्त धेरै वर्ष पछाडि आउँदैछु।
टोइलेटमा जाने नजाने?
जानु। यो चाहिँ कान्छी के अरे धेरै मान्छेले हल्ला गरेर चाहिँ अनि यसले आँखा खोलेको अरे रिसले भनेर भन्ने सुनेको थियो हो नि। अनि अब बुद्धले सबै आँखा चिम्लेको हुन्छ, अनि यसलाई चाहिँ त्यतिखेर चाहिँ रिस उठेर अरे क्या, अब धेरै मान्छेले हल्ला गरेर रिस उठेर अन्त आँखा खोलेको अरे भनेर भन्थ्यो। कहाँ छ माछा?
थियो के अरे पहिला, अहिले छैन र। कति टोइलेट हामी नि यहाँ घुमौँ न एकचोटि।
भएन उहाँ
हाँ
यसरी घुम्नु। माछा केले निलो भयो कान्छी?
जमिराखेर निलो भएको नि।
जमिराखेर निलो भयो होला है। ल
भगवान् हामीलाई रक्षा गर।
हामीलाई रक्षा गरौँ, बोलेको आँटेको पुऱ्याइदिनु भन्नु। एक फन्का घुमेर। यता चाहिँ सर्पमाथि बुद्धहरू पनि सर्पमाथि त हुँदो रहेछ नि है त।
त्यो बुद्ध पनि थरथरी हुन्छ त आन्टी।
अँ यसले चाहिँ किन आँखा खोलेको अरे भन्नु थाहा, यसले चाहिँ किन आँखा खोलेको थाहा भयो?
अन्त भन्नु त, भन्नु त, बस नि त्यहाँ।
त्यही त, यो चाहिँ शङ्ख फुक्नु लागेको रहेछ। यो चाहिँ त्यही त ध्यान गरेर बस्दाखेरि चाहिँ मान्छेहरू धेरै हो हल्ला गरेर चाहिँ होइन, अनि त्यहाँबाट अनि उसको त्यो ध्यान चाहिँ भङ्ग गरिदिँदा चाहिँ यसरी आँखा खोलेको अरे क्या भनेर सुनाएको थियो क्या। तर यसको खास त के हो थाहै नै छैन। अनि रिस उठेर चाहिँ ऊ चाहिँ अब उसलाई उयो भङ्ग गरिदियो अरे नि त। अनि यो नाकहरूबाट नि उसको के निस्केको है सर्पहरू,
रिसको फोहोर निस्क्यो होला।
अँ त्यस्तो भनेर भनेको थियो क्या, भनेर सुनेको थियो क्या। खतरा चालले बनाएको छ। एकचोटि मोबाइल हालिदिउँ यो भित्र। आउनु
म बौद्ध भनेर
तिन फन्का हौ, फोटो हानिहाल्यो। सासूहरू घुमाउनु ल्याएको छ बुहारीले।
दुईजना सासूहरू घुमाउनु ल्याएको, सासूहरूलाई
अँ अँ यो सासू यहाँ बसिरहेको छ।
मैले सबै खाइसकेँ।
यस्तो खुवाएको।
उसले चाहिँ सक्दैन फेरि।
तर मलाई खान चाहिँ मन लागेन।
दुईजना अँ
अनि अर्को सासूले पनि यहाँ छोड्नुभएछ, सिगाने निक्लिने तालले ए पिरो
खाँदैछु क्या पिरो भएर।
मेरो चाहिँ सबै सिधै लुजाउँ।
भएर।
यसले त सातसुत खाइछ पन, म खाँदैछु क्या।
म त
हाई गाइस, म सासू घुमाउने बुहारी, म ज्ञानी बुहारी। अरू के के आज्ञाकारी बुहारी के के खाने छ आज घुमाउनु ल्याएको बौद्धमा?
आज्ञाकारी बुहारी। अँ
तपाईँहरूको खाने भयो अहिलेदेखि डिमान्ड गर्दै जानु,
खाने भए
अँ डिमान्ड गर्दै जानु बाटो बाटो।
तर जानु बाटो बाटो, तर बजेट एकदम सीमित छ।
अँ
बजेटलाई पनि ध्यान राख्नु होला होइन।
अँ
अनि बजेटको कुरा चाहिँ यहाँ नखोलौँ होइन, डिमान्ड गर्दै हिँड्नु बाटो बाटो।
अँ मलाई सासु ए के अरे बुहारीले किनिदिएको सासूलाई आज यो छोड्ने कुरा आएन।
उनीहरूले चटपटे माने
म चाहिँ मसिनो यस्तो धुलो पिठो पनि यसरी खाँदैछु।
म बदाम चाहिँ अलिकति चाहिँ मन पऱ्यो।
मेरो झन् सबै सिक्यो।
सबै सिद्धाइहाल्यो।
Thank you बुहारी, दिनु त।
Thank you बुहारी। अब के खाने बुहारीलाई उता उयो गर्नुपर्ने भयो।
Thank you बुहारी, सधैँ यसरी नै खुवाइराख्नु रातो पिरो।
अनि मात्र सासूले माया गर्छ, नत्र त त्यो बुहारी कस्तो मातेको केही दिँदैन भन्नु थालिहाल्छ।
केही दिँदैन भन्छ।
कुराकानी
जति खुवायो जति खायो।
यसो भन्नु, आज एक दिन चाहिँ म बुहारीलाई राम्रो भन्छु, भोलिदेखि फेरि
भन्छु, भोलिदेखि
सुरु गरिहाल्छु।
खुवाउने दिनसम्म त राम्रै भन्छु, खुवाउनेसम्म राम्रै भन्छु। लजा।
पछि भन्ने कुरा हेर्दै जानुहोस् होइन।
ल आज राम्रो लाग्यो बुहारी,
बुहारी राम्रो छ आजलाई।
आज बुहारी राम्रो छ। ओ यता बुहारी, आज बुहारी राम्रो छ क्या हामीलाई खुवाएर।
ल जाउँ।
त्यो पनि खुसी भइरहेछ खानु पाएर।
म त झन् धेरै खुसी। अहिले गाडी भाडा तिर्दै ल्याउँछ, गाडी भाडा खुसी हुँदैन त।
कसो गर्छ अरे?
गाडी भाडा तिर्दै घुमाउनु ल्याउँछ, गाडी भाडा तिर्दै घर पिराइदिन्छ, खुसी त हो त नि।
ल
अनि लाफिङ खानिदिन्छ।
ह्याप्पी खानिदिन्छ।
मेरो सासूहरू खुसी हुनुभएको त्यसको लागि नमस्कार।
ल जाउँ।
ला बुहारीले लाफिङ खुवायो, यति लिपस्टिक खेर गयो मेरो।
जाउँ ल।